दर्शकवृन्द, अहिले हामी नेपाल विद्युत प्राबिधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय प्रदेश नम्बर 1 प्रादेशिक कार्यालय विराटनगर इटहरी वितरण केन्द्रबाट सञ्चालित यस बराहक्षेत्रमा रहेको यो विद्युत प्राबिधिकरण अफिस अगाडि छौँ र यहाँ देखिराख्नु भएको छ यो टन्टलापुर घाममा, यो अनकन्टार घाममा सेवाग्राहीहरू चाहिँ महसुल बुझाउनको लागि लाइन पनि लागेका छन् भने कता कता यहाँ हाम्रो बराहक्षेत्र नम्बर वडा नम्बर 7बाट यसरी यो ठाउँमा समस्या विद्युत आपूर्ति पर्याप्त रूपमा गर्न नसक्नुले गर्दा निक्लिएका विभिन्न प्रकारका समस्या र विभिन्न प्रकारका समस्याका कारणले गर्दाखेरि ती समस्याहरूलाई चाहिँ शिरोधार्य गर्दै यहाँ कम्प्लेन गर्नलाई आइपुगेका छन् बराहक्षेत्र नगरपालिकाका स्थानीयहरू। यो समस्या बराहक्षेत्र सम्भवतः सबैतिर हुनुपर्छ, यस्तो छ जस्तो लाग्छ। तथापि निकै गएको एक हप्ता ज्यादा अगाडिदेखि भोल्टेज निम्न छ। दिउँसो, बेलुका, राति कुनै पनि समयमा चाहिँ विद्युत मजाले आपूर्ति भइरहेको छैन। यहाँ यो कुन कुराले हो र के कुराले हो, के कुराले यो चुहावट हुँदैछ भन्ने विषयमा चाहिँ निगरानी गर्नका लागि स्थानीयहरू खबरदारी गर्नका लागि उपस्थित भएको जुन म स्थलगत रिपोर्ट तपाईँहरूलाई गराउँदैछौँ, जोडिँदै गर्नुहोला। के छ तपाईँहरू विद्युत को बिल तिर्न आउनु भएको रहेछ, कुन कुन ठाउँबाट आउनुभयो? कुलाबाट। के छ त्यतातिर विद्युतको यो बिजुलीको भोल्टेज कतिको के छ? भोल्टेज छैन।
एक हप्तादेखि न भोल्टेज न लाइन, केही छैन।
हजुर, केही छैन है, तैपनि यो
गर्मीले मान्छे उकुस मुकुस, बच्चा बुढापाकालाई एकदम एकदम साह्रो परिरहेको छ नि। अब के गर्ने, अब यस्तै छ नेपालको सरकार।
हजुर, हामी तपाईँहरूलाई जोडिरहेका छौँ। दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ जबकि विद्युतको महसुल बुझाउन आउनुभएका सेवाग्राही ग्राहकहरू पनि त्यसरी चाहिँ आफ्नो कुरा राखिराख्नु भएको छ। हाम्रोमा बत्ती छैन, कुनै ठाउँमा, कुनै ठाउँमा भोल्टेज छैन, तथापि हजुर हजुर
बत्ती भएर के गर्नु, भोल्टेज छैन, तपाईँ फ्रिज चल्दैन, पङ्खा चल्दैन, गर्मी यस्तो स्थिति अवस्था छ। अनि विद्युत प्राधिकरणमा पैसा तिर्न चाहिँ समयमा आएन भन्दै लगाएको जरिमाना लगाउँछ।
हजुर
अनि नेपाल सरकार के हेरेर बसेको छ?
हजुर
नेपाल सरकारले यही हो लोकतन्त्रको परिणाम।
हजुरको शुभ नाम के भयो भनिदिनुहोस्?
मेरो नाम नारायण प्रसाद निरोला हो, मेरो भरोल वार्ड नम्बर 3 हो।
हजुर, घर भरौलबाट आउनुभएको यहाँ?
हजुर, भरोलबाट आएको छैन, भोल्टेज छैन, फ्रिज चल्दैन, केही चल्दैन, मान्छे रात दिन सुत्नु सकेको छैन, मोटर चलेको छैन, मान्छेको खाने पानी छैन।
हजुर, यो के छ यस्तो, यो यस्तो हुनुमा के भन्न चाहनुहुन्छ, के कारणले भएको?
यो राज्यको लापरवाहीको कारणले हो, यो राज्यको लापरवाहीले हो।
राज्यको लापरवाही।
यो दिनभरि फ्याक्ट्रीमा लगाउने, गाउँमा बत्ती नदिने, अनि राति छोडिदिने, भोल्टेज नपुग्ने, पानी खानु पाएको छैन, कुनै पनि तपाईँको ट्याङ्कीमा पानी नै चढ्दैन, मोटरले चलाउनै सकिँदैन, बत्ती नै बल्दैन।
हजुर
अब गर्ने के? राज्यले यो तपाईँको काम गरेको हो त यो गलत काम गरिरहेको छ।
हजुर
अब राज्यलाई चाहिँ तपाईँको यसको परिणाम राज्यले दिनुपर्छ जनताप्रति। जम्मा फ्याक्ट्रीमा पठाइदिने दिनभरि, अनि तपाईँको यतापट्टि गाउँमा भने बत्ती नदिने, अनि बत्ती नदिइसकेपछि तपाईँको यहाँको के स्थिति छ भने सारा गर्मीले बिरामीहरू तपाईँको त्यस्तै बिरामी भएको छ, व्यक्ति भएर बसेको छ, पानी खान पाएको छैन, तपाईँको कल सुकेको छ, धारा सुकेको छ, यो विद्युतको कारणले गर्दाखेरि।
हजुर
र यो सरकारलाई म भन्न चाहन्छु, सङ्घीय सरकारलाई म भन्न चाहन्छु, सङ्घीय राख्ने हो कि सङ्घीय फ्याँक्ने हो?
हजुर
यदि सङ्घीय राख्ने हो भने त सङ्घीयताको त राज्य त हुनु पर्यो नि त। यहाँ पानी खान पाउँदैन जनताले भनेदेखि के को सङ्घीयता यहाँ? तपाईँको राज्य जवाबदाही हुन्छ हुँदैन? यो कुरोको लागि तपाईँले विशेष पहल गरिदिनु पर्यो यहाँबाट।
हस्, धन्यवाद यहाँको दुई वचनको लागि।
धन्यवाद।
र दर्शक पनि हामी यसरी यहाँबाट जोडिरहेका छौँ, विद्युत प्राबिधिकरण अफिसमा छौँ हामी यतिखेर र निकै नै घुइँचो बढिरहेको र भित्र पनि हामी देख्न सक्छौँ।
तपाईँहरूले 220को लाइनमा पनि तपाईँहरूले त्यो दुईवटा त्यसमा ट्रान्सफर्मर राखिदिनु भएको छैन। ट्रान्सफर्मर यति राखिदिनु भएको तपाईँहरूले त्यहाँ चाहिँ यता थियो, त्यहाँ पनि छैन।
छोड न।
यति लङ डिस्टेन्स तपाईँले जङ्गचोकमा छ एउटा तपाईँले ट्रान्सफर्मर राख्नुभएको, एउटा छ माथि पिपलगाछीमा, त्यहाँदेखि त्यत्रो लामो तान्दाखेरि कहीँ हुन्छ त पाओ लु भन्नुहोस् तपाईँले यी 440को लाइन राखेर तपाईँले त्यो चाहिँ तपाईँले मिलाएर दिनु पर्यो होइन, नभए तपाईँले 220को लाइनमा यत्रो त्यत्रो गाउँ चल्छ त।
त्यो कुरा तपाईँले भनेको कुराको पनि सोल्युसन हुन्छ कि अहिले भनेको हामीसँग जुन लाइनले
तपाईँहरू इलेक्ट्रिकमा काम गर्नुहुन्छ, हामी पनि इलेक्ट्रिकमा काम गरेको निस्केको मान्छे हो कि तपाईँहरूलाई केही भन्नु पर्दैन। तपाईँहरू
घरमा जुन
तपाईँको होइन, जहाँ जहाँ विद्युत निकालेको छ नि त्यहाँको नक्सा सबै हामीसँग छ।
हामी नै इन्भर्टर हो के रे?
त्यस्तो गर्नु हुँदैन। त्यस्तो छ, तपाईँहरूले यत्रो दिनसम्म तपाईँले सल्भ गर्नु सक्दैन। हनुमान मन्दिरको अगाडि एउटा ट्रान्समिटर राखिदियो कि त्यहाँबाट तपाईँहरूले गरिदिनु पऱ्यो, पावर दिनु पऱ्यो अलि, नभए तपाईँले के बढाइदिनु पऱ्यो त्यहाँ।
ट्रान्सफर्मर थप्ने कुराहरू छ नि, ट्रान्सफर्मर थप्ने कुराहरू पनि
तपाईँले 11 केबी छ तपाईँले भन्नुहुन्छ, 11 केबीको अब भोल्टेज चाहिँ छैन, तपाईँले नाप्नु र अहिले पनि गएर।
अहिले त भोल्टेज 6000 छ, 11 केबीमा आउने भनेको 6000 अहिलेको लङ डिस्टेन्सको कारण त्यही भएर तपाईँहरूलाई म भन्दैछु कि हामी एउटा सब स्टेसनबाट लाइन विस्तार गर्ने काम भएको छ, सब स्टेसनमा जडान गर्ने काम भइरहेको छ। त्यो जडान गर्न अझै 5-6 दिन लाग्छ। त्यो जडान हुने बित्तिकै तपाईँको उताको लाइन चालु हुँदाखेरि
मान्छे मरेको मरेको गर्मीले पानी खाने पाएको छैन।
ए बिस्तारै बोलौँ न, बिस्तारै
होइन, यत्रो दिनसम्म हेर्नुहोस् न, तपाईँले समस्या समाधान गर्नुको निम्ति पहिला केही त विकल्प हेर्नुपर्छ नि त। तपाईँहरूले विकल्प पनि दिनु भएन, तपाईँले भन्नुहुन्छ बस्नुहुन्छ अफिसमा, अनि
सुन्नुहोस् न, यस्तो हो के कुरा
हामीहरूको त एक दिन ढिलो भयो भने 500 रुपियाँ जरिमाना लाग्छ।
जनताले अब तपाईँको विद्युत प्लित्तै
तपाईँहरूको चाहिँ जरिमाना लाग्दैन।
हामी
हामीले के चोरेर ल्याएर तिम्रो त ढिलो हुन्छ, उहाँ एक दिन ढिलो हुन्छ, दुई दिन ढिलो हुन्छ।
दुःख गरेर एउटा मोटर जोड्नु त्यो पनि जलिसक्यो, एउटा फ्रिज एउटा 14-15 हजारमा किनेको हुन्छ त्यो पनि जलिसक्यो, अनि भोल्टेज छैन, राति फ्यान चलाउनु त्यो पनि जलिसक्यो।
त बुझ्नु भएको छ?
त्यो त गरिदिनु पऱ्यो नि तपाईँहरूले।
न त सानो बच्चा छ,
तपाईँहरूको घरमा जुन जडान भएको मिटर हुन्छ नि त्यो चाहिँ सिङ्गल फेस टाइपको हो है।
हजुर, सिङ्गल फेसको हो,
मैले अब मलाई एकछिन म तपाईँहरूको जति पनि हामी तपाईँहरू आउनु भएको छ सबैको घरमा जडान भएको सिङ्गल फेस टाइपको मिटर हो।
सिङ्गल फेसको त्यो थाहा छ।
पोलमा चारवटा तार भए पनि तिनवटा भए पनि तपाईँकोमा दिने भनेको दुईटा लाइन हो।
भए पनि त्यो थाहा छ, थाहा छ त्यो।
हो। अब त्यसमा हामीले अब अहिले भर्खरै हामीले पिपलगाछीमा नयाँ ट्रान्सफर्मर राख्यौँ, हनुमान झोडामा पनि नयाँ ट्रान्सफर्मर बस्छ।
हजुर हजुर,
त्यसको लागि प्रोसेसमा हामीले फाइल पठाएको छ होइन।
सबैभन्दा चाँडो तपाईँले त्यो हनुमान मन्दिर छेउमा तपाईँले ट्रान्समिटर राखिदिनुहोस्।
हनुमान झोडामा पनि एउटा
अनि तपाईँलाई त्यो दुईवटा बाटोको त्यो 9 दिनमा छ, तेर्सो पनि छ, त्यसमा तपाईँको अलिकति भोल्टेज केही पावर बढ्छ, तपाईँले त्यो चाहिँ सल्भ गरिदिनुहोस् तपाईँले पहिला।
त्यही त हनुमान झोडामा पनि हामीले ट्रान्सफर्मर राख्नको लागि फाइल पठाइसकेको छु। त्यहाँ अब त्यो फाइल पनि आउँछ। योभन्दा सुरुमै चाहिँ भोल्टेज बढ्ने काम हुन्छ। पुरानो सब स्टेसनको लाइन चल्ने बित्तिकै तपाईँहरूको यो समस्या दूर हुन्छ।
दर्शकवृन्द, अहिले हामी यो विद्युत प्राविधिकरणको कक्ष यहाँभित्र छौँ र यहाँनिर विद्युत प्राविधिकरणका कर्मचारीले स्थानीयलाई सम्झाउने पक्षमा छन् भने स्थानीयहरू भने आफ्नो यो विद्युत पर्याप्त रूपमा आपूर्ति नभएको कुरालाई राख्दै
लाइन वितरण
एक आपसमा कुराकानी भइरहेको छ।
त्यहाँबाट हामीले डबल दिनको लागि
हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। तपाईँहरूलाई यतिखेर प्रत्यक्ष हामी बसिरहेका छौँ, स्थलगत रिपोर्ट हामी तपाईँहरूको लागि सञ्चित गर्दैछौँ।
जोड्ने काम अब त्यो जोड्नलाई अझै पनि 5-6 दिन चाहिँ लाग्छ। 5-6 दिन चाहिँ अझै लाग्छ। 5-6 दिन जति अब पर्खिनु भयो भने भोल्टेज
अब हेर्नुहोस् तपाईँ हामीले अब हेर्नुहोस् अहिले खेती किसान गर्ने मान्छेको पनि एउटा धानको बिया खाने अवस्था छैन। अब पैनी मुनि गर्ने ठिकै छ, तर पैनीमाथि बस्नेहरू त केही पनि छैन।
हेर्न सक्नुहुनेछ यो जमात निकै नै आक्रोश देखिन्छन्।
अब यो त
यस्तो हो कि
अनि पोहोर थिएन, परार त यस्तो थिएन त, यही साल चाहिँ किन यस्तो भयो?
पहिले थियो एकपल्ट, दुईपल्ट त्यस्तो भएर हामीले यस्तै गरिकन फेरि आएको।
यस्तो हो कि योभन्दा अघिल्लो साल पनि हामीले कमै हो भोल्टेजको जुन समस्या छ, अत्याधिक गर्मी पनि छ।
यस्तै खेरेर गर्मीमा त हामीले
अत्याधिक गर्मी भएको लोड वृद्धि ज्यादा
बाहिरबाट मालदा
हाकिमलाई भेट्नुको लागि मेन हाकिमै भेट्ने हो भने इटेरी नै हो।
होइन, हामी हाकिमलाई भेट्न इटारीमा जाने, हाकिम यो ठाउँमा आउनुपर्छ। आज तालाबन्दी हुन्छ, आज ताला लाग्छ, ताला लाग्छ आज।
हाकिम साहबलाई
दर्शकवृन्द, निकै आक्रोशमा देखिन्छन् स्थानीयहरू यति बेला र आफूभन्दा ठुलो आधिकारिक व्यक्तिलाई बोलाउनु पर्ने, आधिकारिक पर्सनलाई बोलाउनु पर्ने जिकर गर्दै गरेको देख्दैछौँ हामी।
तपाईँले जानकारी गराउनु, तुरुन्तै आउनु भन्नु, होइन भने हाम्रो गुनासो उहाँलाई भन्नु पर्यो डाइरेक्ट।
गुनासो सम्बोधन हुन्छ कि त्यसको लागि हामीले कुनै काम गर्दैनौँ। हामीले योभन्दा अगाडिदेखि पनि सब स्टेसनको लागि पहल गरेकै हो। हामीले चाहिँ नगरबाट
गरिरहनु भएको छ, गर्दै गर्दा कहिलेसम्म भन्ने कुरा त हामी त अनभिज्ञ भयो नि त।
त्यसो भए नि सुन्नु, एउटा नबुझेको कुरो के छ भने दिनमा विद्युत कटौती हुन्छ, त्यो ठिक छ, तपाईँहरूको काम अगाडि बढिरहेको छ, त्यसमा हामीले मान्यौँ। तर विद्युत आउँदाखेरि त फुल भोल्टेजमा आउनु पर्यो नि त।
आउनु पर्यो नि त भन्ने कुरा।
यस्तो हो कि दाइ, के हो भने नि ओभरलोडको कारणले गर्दाखेरि अहिले भोल्टेज डाउनै भएको हो कि पोहोर साल नै हामीले कम हुन्छ भनेर हामीले नयाँ भोक्राबाट लाइन विस्तार गरे हो।
योभन्दा अगाडि त इनरुवाबाट नै विद्युत सञ्चालन भइरहेको थियो त, राम्रै आइरहेको थियो त।
ओभरलोड छ कि सर, ओभरलोडको कारणले गर्दाखेरि इनरुवा सब स्टेसनको कन्ट्रोल रुमकै चाहिँ सिटी उडेको उडै गर्ने कन्डिसन ज्यादा भयो कि नयाँ लाइन विस्तार गरे हो कि हामीले।
होइन, कुरा यसो गरौँ न, तपाईँले तपाईँ यहाँ हाकिमको आउने उहाँलाई खबर गर्नुहोस्, हामी उहाँबाटै सुनेर उहाँलाई नै डाइरेक्ट हामी उहाँलाई नै कुरा राख्छौँ।
हामी हाकिम साहबलाई खबर गरिदिन्छौँ यो कुरो, यो चिठी पनि हामी पठाइदिन्छौँ।
अनि हामी जनता चाहिँ कसरी बाँच्ने?
त्यसको सोल्युसन हुन्छ, त्यसको सोल्युसन
दिउँसो त यताउता गरेर रुखको झारीमा गएर पनि दिन काट्न सकिन्छ, राति सुत्ने बेलामा।
यहाँको हाकिमको यहाँको कर्मचारीसँग हामीहरूलाई केही पनि छैन है।
यहाँ कर्मचारी
इनरुवा इटहरीको हाकिम यहाँ आउनु पर्यो, यो काम
यहाँ एउटा जस्तै 15 दिन अगाडि त भोल्टेज थियो, त्यो भोल्टेज चाहिँ कसरी ड्रप भयो?
अनिश्चितकालको लागि उहाँ नआउन्जेलसम्मको लागि ताला लाग्छ।
त्यो
ओभरलोडको कारणले हो। यो चाहिँ मैले भने नि अघि तपाईँलाई, जति अहिले त वर्षा पनि भएको छैन होइन, अहिले त वर्षा पनि भएको छैन, अनि तीमाथि हाम्रो चाहिँ के हो भने
कुनै फ्याक्ट्रीलाई डिस्ट्रिब्युट गर्नुभएको छ कि होइन? त्यो त हामीलाई थाहा छ, टर्बाइन गर्ने पनि हामी नै हो है, सब स्टेसन राख्ने पनि हामी। तपाईँले भन्नुहोस् कुलेखानी भन्नुहुन्छ कि तपाईँ हामीले मर्स्याङ्दी भन्नुहोस् कि होइन, खालीगढले दिएको भन्नुहुन्छ कि टर्बाइन बन्ने नै हामीहरू। अहिले हामी देखाइदिन्छौँ, सर्टिफिकेट देखाइदिन्छौँ, हामी परिचय पत्र पनि देखाइदिन्छौँ। ल बिजुली कसरी बनाउनु, कहाँदेखि आउँदा के हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ कि। तर तपाईँहरूले यो चाहिँ एकदम ड्रप गरिदिनु भएको छ क्या। यो चाहिँ तपाईँहरूले ट्रान्सफर चाहिँ त्यहाँ तपाईँले जसरी पनि जडान गरिदिनुहोस्, हेर्नुहोस्। नभए हाम्रो साना साना बालबच्चाहरू ठुलो तल्लो जसरी पनि रहला, साना बच्चाहरूलाई सुताउन उठाउन कति गाह्रो हुन्छ तपाईँ भन्नुहोस् त, कति दुःख बिमारीहरू हो।
होइन, त्यो समस्या हामीले पनि बुझ्या हो
यसको लागि तपाईँले बुझिदिनुहोस् न अलिकति।
विशेष गरी त तपाईँको यो मेन लाइन भन्दा भित्री लाइनमा मात्र ज्यादा समस्या देखिएको छ क्या।
त्यो समस्या हो।
तपाईँको जङ्गी चोकबाट गएको मेरो घर छेउको लाइनमा तपाईँको हुक्ला र मोटर चलाउन बाध्य भएछ चलाएको छ, मेरो घर गाडी चल्दैन, बिउ राख्नु परेको छ कुनै बेला।
त्यो समस्या हामीले पनि भोगेको तर अहिलेकै सिचुएसनमा यही लाइनमा चाहिँ तपाईँलाई ट्रान्सफर्मर वृद्धि गरे पनि, ट्रान्सफर्मर सङ्ख्या बढाए पनि झन् डाउन हुने स्थिति छ कि, बुझ्नुभयो नि। जति हामी जस्तै 11 केबीको अहिलेको डिस्टेन्स भनेको 190 किलोमिटर हो होइन। अब हामीले नयाँ फेरि 11 केबी तानेर नयाँ ठाउँमा ट्रान्सफर्मर राख्दा झन् 11 केबीको डिस्टेन्स पनि बढ्छ, ड्रप हुन्छ होइन।
त्यो त ड्रप हुन्छ, तर पनि उहाँ पनि बढाउनु पऱ्यो नि त।
उता बढ्ने कुरो त सब स्टेसनमा बढ्ने ठाउँै छैन, त्यही भएर हामीले नयाँ लाइनै तानेको हो कि। त्यसको
अनि सुन्नुहोस् न, अब नेपालको सबै विद्युतहरू चाहिँ इन्डियाले बेच्ने भन्छन्, यहाँ चाहिँ मान्छेले यहाँ बाल्न पाएको छैन। यो चाहिँ के हो? यो कन्ज्युमरहरूले के गर्ने यो चाहिँ भन्नुहोस् त।
त्यही त, यो चाहिँ भनेको अब माथि एमडी कार्यालयले प्राधिकरणको हेड अफिसले चाहिँ लाइन हामी उत्पादन ज्यादा भयो हामी बेच्छौँ भनेर भनिदिन्छ, हाम्रै ठाउँमा बराहक्षेत्रैमा चाहिँ लाइन छैन।
लाइन हाम्रो यहीँ चाहिँ
उत्पादन ज्यादा बेच्छ भन्दा खोइ हामीलाई चाहिने आवश्यकता
त्यही त हामीले नै
तपाईँ मान्नुहोस्,
कुरा।
बत्ती बाल्नु परिरहेको छ।
एउटा कुरा मान्नुहोस् तपाईँले, जस्तै इटरी धरानमा तपाईँहरूले हाम्रो कुलेखानीको लाइन हो कि होइन भन्नुहोस् त त्यहाँको। तर तपाईँले हेर्नुहोस् कटिहारको लाइन दिएको छ, यो दुईबाट यहाँबाट डिस्ट्रिब्युट गरेको छ हो कि होइन यो लाइनमा।
होइन, हाकिम ल्याउनै पर्छ,
तर यो कटिहारको लाइनमा चाहिँ यति ड्रप गरेको यो कारण चाहिँ के हो?
दर्शकवृन्द, हामी यतिखेर म अघिदेखि भनिरहेको छु, हामी यतिखेर बराहक्षेत्र नगरपालिकाको यो विद्युत आपूर्ति यानि कि प्राविधिकरणभित्र छौँ।
यो हुनुको कारण
प्राविधिकरणको यो एउटा रुममा जहाँ केही स्टाफहरू हुनुहुन्छ, उहाँहरूसँग स्थानीयले आफ्नो गुनासो पोखिरहेको अवस्था छ र त्यस गुनासोलाई चिर्ने प्रयासमा छन् प्राविधिकका कर्मचारी।
हाम्रो एरियामा चाहिँ छैन क्या, अरू एरियामा छ। हाम्रो नभएको कारणले मात्रै हामीलाई चाहिँ यो डेडिकेसन हो क्या।
र यसरी यो एकदम टन्टलापुर घाम, त्यसमाथि पनि अनकन्टार गर्मीमा निकै नै यसपालि गर्मीको चाप पनि बढेको छ र यसै बेलामा यस्तो भइरहनु कतिसम्म राम्रो हो र के हो र तपाईँको ठाउँमा कस्तो छ के छ, त्यो विषयमा हामीलाई जानकारी गराउनु होला, हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला र यस भिडियोलाई सक्दो सकेसम्म सेयर गरिदिनु होला। आखिर यो कुरामा गलत छन् को, कसको कमजोरी हो त्यो पनि देखुन्, कसै न कसैको कमजोरी बिना त केही नहोला होइन। ठिक छ, यो विषयमा हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ।
सबै बाहिर निस्क्यौँ, ताला लाग्छ, उहाँहरू आउनुहुन्छ। होइन, कर्मचारीहरूलाई थुनिँदैन, हामी कर्मचारी बाहिर निकालेर बन्द गर्छौँ, सबै बाहिर निकालेर। उहाँहरूसँग हामीहरूलाई कुनै काम गुनासो
यहाँ निकै नै माहौल
काउन्टरबाट बाहिर निस्किँदैन, अफिसबाट बाहिर निस्किँदैन, हाम्रो काउन्टर चालु छ है। बुझ्नु पर्ने, तपाईँहरू ताला लाउनुहुन्छ भने लगाइदिनु, हामी भित्रै हुन्छौँ।
होइन, ताला काम छैन, ताला
हामी त्यहाँ काउन्टर बन्द गर्न सक्दैनौँ, हामीसँग अधिकार छैन, अधिकार नभएको कुरा हामी गर्दैनौँ। हामी समस्या सोलुसन गर्न
यसको लागि चाहिँ
त्यसो भए हामीहरूले तालाबन्दी गराउँदाखेरि
लागिरहेछौँ।
यसको लागि चाहिँ कल गर्नु छिटो बाबुहरूले थाहा भयो नि।
तपाईँहरू त्यो इटरी नरुवाबाट हाकिमहरू यहाँ पनि झिकाउन सक्नुहुन्छ, आउनुपर्छ उहाँहरू।
मैले भनेको कुरा यसको लागि छिटो, एकदम छिटो
तपाईँहरू यहाँको कर्मचारी हो, तपाईँहरूको लागि आउनु।
अहिले नै तुरुन्तै
इमर्जेन्सी चाहियो।
ताला लगाउने कुरा भइरहेको छ यहाँ, जहाँसम्म ताला लगाएर नै सम्पूर्ण कामकाजलाई ठप्प पार्नु जहाँसम्म राम्रो चाहिँ होइन। सकेसम्म यो कुरालाई छिटोभन्दा छिटो चाहिँ चिर्नुहुनेछ विद्युत प्राधिकरणका तर्फबाट र यस समस्यालाई समाधान गर्ने
म अहिले पठाइदिन्छु। हामी काउन्टर बन्द गर्न सक्दैनौँ अहिले, किनभने काउन्टर चालु भइरहेको छ,
कोसिस गर्नुहुनेछ भन्ने हामीले आशा राख्दछौँ।
अहिले बन्द गर्ने काम छैन क्या, हामीले पनि बन्द गर्नु खोजेको नि यसको लागि।
घाममा ग्राहक आएको हुन्छ, हामीले काउन्टर बन्द गऱ्यो भने झन् समस्या हुन्छ। सोलुसन
त्यो ग्राहकलाई नै अहिले गरेको
होइन, अहिले हामीहरूले थोरै समयको लागि पाएको दुःख लामो सुखको लागि हो।
सुन्नुहोस् न, यसको भने नि भोक्रा सब स्टेसनबाट लाइन चालु हुने बित्तिकै आधा समस्या सोलुसन हुन्छ,
दर्शकवृन्द,
होइन त, हामीहरूले चाहिँ के खोजेको भने जो सडकमा अव्यवस्थित पोलहरू छ नि, त्यो पनि सार्नको लागि विद्युत प्राधिकरणलाई ध्यान आकर्षण गराउन खोजेको।
बुझ्नुभयो नि कुरा। बाँकी रह्यो ट्रान्सफर्मर तपाईँहरूले जहाँ अव्यवस्थित पोलको लागि सुन्नुहोस् न, अव्यवस्थित पोलको लागि नगरले पहल गर्ने हो, नगरको जिम्मामा हो त्यो। अव्यवस्थित पोल हामीले व्यवस्थापन गर्ने होइन, हामीले एकताल गाडेको पोल हामीले उखालेर फेरि अर्को ठाउँ सार्न सक्दैनौँ। नगरले समन्वय प्राधिकरणसँग गर्छ, पैसा तिर्ने कुराहरू नगरले तिर्ने हो भने नगरले गर्छ, हामीले तिरेर सार्नुपर्ने हो भने हामीले सारिदिन्छौँ, त्यो समस्या होइन, बुझ्नुभयो नि। जुन कुरो भनेको नगरले गर्ने काम नगरले गर्नु पर्यो, हामीले गर्ने काम हामीले गर्ने हो। अब हामीले सब स्टेसनको लागि यहाँनिर जग्गा खोजेर हामी सब स्टेसनै बनाउँछौँ। हाम्रै अफिस हेर्नु न, यस्तो छ, हामी अफिसै बनाउन लागिरहेछौँ। त्यसको लागि अहिले तत्कालै सोलुसन भनेको भोक्रा सब स्टेसन हो, त्यो एक हप्ताभित्रमा चालु हुन्छ। त्यो एक हप्ताभित्रमा चालु भएपछि यो भोल्टेजको समस्या धेरै नै सल्भ हुन्छ, बुझ्नुभयो नि।
हरेक कुरा गरेर केही फाइदा छैन, सबै उयो गरिदिउँ, यहाँनिर केही छैन। दुई चारवटा कुरा गरेर केही फाइदा छैन उहाँहरूसँग।
तपाईँहरूलाई ताला लगाउनु नै छ भने लगाउनु,
एक हप्ताभन्दा अगाडि त विकल्प केही छैन।
विकल्प छैन अहिले त छैन।
एक हप्ता होइन, मान्छे यहाँ एक घन्टा टिक्नलाई लाइनको डिस्ट्रिब्युसन बराबरी गर्नु पर्यो क्या।
मान्छे त
जस्तै हाम्रो एरियामा छैन, अरूमा छ, त्यो किन भयो भन्नु खोजेको।
दर्शकवृन्द, अहिलेको यो समस्यालाई समाधान गर्नका निम्ति प्राविधिकरणको तर्फबाट लगभग एक हप्ता समय पछाडि यो समस्या समाधान हुनेछ भन्ने कुरालाई जाहेर गरिरहेको अवस्था र स्थानीयहरू भने निकै यति बेला आफ्नो समस्यालाई अगाडि राखिरहेका छन्।
हामीले गर्ने जति पनि सक्दो समय हुन्छ हामीले गर्ने हो कि।
देख्न सक्नुहुनेछ दर्शकवृन्द।
फाइन लाग्छ हामीलाई भनेको हामीलाई यसरी कसरी बस्नु गर्मीमा?
त्यही त,
पानी नपरे पनि पङ्खा त हामीलाई त चाहियो नि हामीलाई हो।
अब हामीले सुन्नु न, हामीले जति सक्दो चाँडो गर्ने नै हो, जति सक्दो एक हप्ता भनेको ठाउँमा 7 दिन 5 दिनमा
8 दिन अगाडि भइसक्यो भन्नु, कति दिन भइसक्यो लु भन्नु, अब हुन्छ कि भन्नु, तब हुन्छ कि भन्नु,
यो समस्या नि दाइ, यो समस्या नि अहिलेको मात्र होइन क्या, अस्तिदेखि भइरहेछ।
धेरै
दर्शकवृन्द, अहिलेको यो समस्यालाई समाधान गर्नका निम्ति प्राविधिकरणको तर्फबाट लगभग एक हप्ता समय पछाडि यो समस्या समाधान हुनेछ भन्ने कुरालाई जाहेर गरिरहेको अवस्था र स्थानीयहरू भने निकै यति बेला आफ्नो समस्यालाई अगाडि राखिरहेका छन्।
हामीले गर्ने जति पनि सक्दो समय हुन्छ हामीले
देख्न सक्नुहुनेछ दर्शकवृन्द।
फाइन लाग्छ हामीलाई भनेको हामीलाई यसरी कसरी बस्नु गर्मीमा?
त्यही त।
पानी नपरे पनि पङ्खा त हामीलाई त चाहियो नि हामीलाई हो।
अब हामीले सुन्नु न, हामीले जति सक्दो चाँडो गर्ने नै हो, जति सक्दो एक हप्ता भनेको ठाउँमा 7 दिन 5 दिनमा
8 दिन अगाडि भइसक्यो भन्नु, कति दिन भइसक्यो लु भन्नु, अब हुन्छ कि भन्नु, तब हुन्छ कि भन्नु,
यो समस्या नि दाइ, यो समस्या नि अहिलेको मात्र होइन क्या, अस्तिदेखि भइरहेछ।
धेरै
दर्शकवृन्द, अहिलेको यो समस्यालाई समाधान गर्नका निम्ति प्राविधिकरणको तर्फबाट लगभग एक हप्ता समय पछाडि यो समस्या समाधान हुनेछ भन्ने कुरालाई जाहेर गरिरहेको अवस्था र स्थानीयहरू भने निकै यति बेला आफ्नो समस्यालाई अगाडि राखिरहेका छन्।
हामीले गर्ने जति पनि सक्दो समय हुन्छ हामीले
देख्न सक्नुहुनेछ दर्शकवृन्द।
फाइन लाग्छ हामीलाई भनेको हामीलाई यसरी कसरी बस्नु गर्मीमा?
त्यही त।
पानी नपरे पनि पङ्खा त हामीलाई त चाहियो नि हामीलाई हो।
अब हामीले सुन्नु न, हामीले जति सक्दो चाँडो गर्ने नै हो, जति सक्दो एक हप्ता भनेको ठाउँमा 7 दिन 5 दिनमा
8 दिन अगाडि भइसक्यो भन्नु, कति दिन भइसक्यो लु भन्नु, अब हुन्छ कि भन्नु, तब हुन्छ कि भन्नु,
यो समस्या नि दाइ, यो समस्या नि अहिलेको मात्र होइन क्या, अस्तिदेखि भइरहेछ।
धेरै।
मात्रै हो र।
पछिल्लो समय अत्याधिक गर्मीको कारणले ओभरलोड भएर सब स्टेसनको प्यानलै डढ्ने पनि भएछ कि। सब स्टेसनको प्यानलै डढेर 2 दिन 3 दिन लगाएर फेरि फेरेको फेरै छ, बनाएको बनाएको छ। आज पनि सब स्टेसनको त्यो सिटीहरू पड्केर प्यानल डढेर फेरि पनि बनाउँदैछ। यो ओभरलोडकै कारणले हो। त्यही भएर हामी इनर्वा सब स्टेसनबाट अप्सन लिएर हामीले अर्को लाइन पनि अर्को पनि अप्सन ल्याएको के।
अब भोल्टेज छैन, खानु पर्यो, ओभरलोड त त्यसै पनि भइहाल्छ नि अतिखेर।
अब यसको अहिलेको लागि दीर्घकालीन सोलुसन नै चाहिँ हुन्न। केही समयको लागि भोल्टेजको यो जुन समस्या छ यो सल्भ भनेको भोका सब स्टेसन चालु हुने बित्तिकै त्यहाँबाट हाम्रो लाइन जोड्ने बित्तिकै हुन्छ। त्यसको लागि म्याक्सिमम टाइम भनेको एक हप्ता हो। यो असारको पहिला साताभित्रमा लाइन चालु भइसक्छ।
एक हप्ताभित्रमा गर्मीले भट्टाभट्टी मान्छे मऱ्यो भने चाहिँ
अलिकति जुन तपाईँहरूले ब्रेक गर्नुभएको छ नि, त्यहाँ दिनुभएको छ नि तपाईँहरूले,
हाकिम झिकाउनुहुन्छ उहाँहरूले।
के हाकिम झिकाउनु आजै गर्छु, हामी त्यसैलाई गर्छौँ। के गर्नु त त्यसलाई
अलिकति भोल्टेज बढाइदिनुहोस्।
हाकिम त झिकाउनु त्यसो भएदेखि एक हप्ताभित्रमा हुन्छ कि 2 दिनभित्रमा हुन्छ?
के हुने भयो अब?
अवश्य लगभग असारको पहिलो हप्तासम्ममा
अलिक ठुलो बोलिदिनुहोस् है।
चाहिँ यो समाधान सल्भ हुन्छ भन्ने कुरा गर्नुभयो।
ए, असारको पहिला हप्तासम्ममा यो।
भोग्रा सब स्टेसनबाट चाहिँ पावर दिने भनेर त्यसो भन्नुभएको छ होइन।
हजुर हजुर,
र पनि अब हाम्रो साथीभाइहरूले चाहिँ होइन मेन हाकिम आउनुपर्छ, तपाईँहरूले बोलेर हुँदैन भन्ने कुरो पनि गर्नुभएको छ। अनि यहाँ चाबी साबी लाउने कुरो पनि हुँदैछ। अब त्यो चाहिँ कहाँसम्म के हो
के छ, चाबी लाउनै पर्ने त चाबी लाउँदै समस्याको समाधान त हुँदैन नि, होइन र?
त्यो त हुँदैन। त्यो भएर अहिले नै होइन, अब हप्ता दिनसम्म हेरौँ, त्यहाँदेखि अगाडि बढ्दै जानुपर्छ भन्ने सल्लाह पनि गरेको छौँ हाम्रो साथीहरूसँग।
हजुर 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 हजुर। तपाईँ कहाँबाट आउनुभएको?
म चाहिँ बराहक्षेत्र वार्ड नम्बर 7 पिपलगाछीबाट आएको।
सातबाट। के छ त यो खास के को कारणले के लाग्छ तपाईँहरूलाई, यो खास के भएको यो कहाँ भन्दाखेरि पानी नपरेको वर्षाको कारणले गर्दाखेरि नि पर्याप्त पानी नभएको कारणले विद्युत आपूर्ति हुन नसकेको भन्ने पनि सुनिन्छ। के छ तपाईँको आफ्नो विचार के छ?
त्यो होइन, यो हाम्रो नेपालमा चाहिँ जुन विद्युतको सिस्टम नजानेर हो।
हो,
अन्ली वान फेज छ, वान फेजबाट मात्रै पावर दिएको छ। त्यसलाई चाहिँ आरवाइबी सिस्टमले चाहिँ दिनुपर्छ।
तपाईँ पनि इलेक्ट्रिक?
म पनि इलेक्ट्रिक हो, इलेक्ट्रिसियन मान्छे नै हो।
हजुर हजुर हजुर
अब नेपालमा चाहिँ त्यो आरवाइबी सिस्टमले दिएको छैन, अन्ली वान फेज कुदाएको छ, थ्री फेज कुदाएको छैन।
हजुर। कुन ठाउँमा काम गर्नुभयो पहिला?
मैले साउदी अरबमा।
ए ल ठिक छ दाइ, तपाईँको यो सानो भलाकुसारीको लागि धेरै धेरै धन्यवाद।
ल
यो समस्या समाधान भएर जाओस् है।
हस्, thank you.
हस्, धन्यवाद। के छ यतापट्टि एकजना युवा पनि हुनुहुन्छ हाम्रो, उहाँ हुनुहुन्छ श्याम कुमार तामाङ, उहाँ पनि साथकै होइन तपाईँ?
हजुर, म साथकै हो।
के छ, के भयो त यहाँभित्र, के भयो? तपाईँ पनि आउनु भएको छ छाता साता ओढेर।
यो हाम्रो अहिले यो विद्युतमा भोल्टेज कम भएको कारणले गर्दाखेरि हामीले यहाँ एउटा डेलिगेसन बुझाउन आएको हो। हामीलाई चाहिँ विद्युत आपूर्ति राम्रो नभएर गर्मी मौसममा धेरै गाह्रो भइरहेछ।
हजुर हजुर,
अब फ्यान पनि चल्दैन, मोटर पनि चल्दैन। अब दिन काट्न धेरै गाह्रो भएकोले गर्दाखेरि यो के कारणले हो भनेर हामी बुझ्न अनि बुझाउन डेलिगेसन दिन आएको। उहाँहरूको भनाइ छ अब यो विद्युत आपूर्तिलाई सब स्टेसन अर्को स्टेसनबाट चाहिँ विद्युत आपूर्ति गर्ने भन्ने उसले चाहिँ त्यहाँ काम भइरहेको कारणले गर्दा अझ एक हप्ता लाग्छ। एक हप्ता पछाडि चाहिँ पुरा भोल्टेजमा नै विद्युत आउँछ भन्ने कुरा गर्नुभएको छ। तर हामी एक हप्तासम्म त पर्खिन नसक्ने अवस्थामा छौँ। त्यसले गर्दाखेरि जति सक्दो चाँडो हामीलाई विद्युत प्रवाह गरिदिनु पर्यो भन्ने हाम्रो मनसाय।
जे गरे हामीहरूलाई ठ्याक्क लिमिटमा छ क्या अहिले।
त्यो कारणले हामी आएको।
हजुर, धन्यवाद यहाँलाई है। यहाँ भाइलाई म जोड्न चाहेँ अलिकति थोरै। भाइ आउनुहोस् न त, आउनुहोस् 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 न, तपाईँ आउनुहोस् न। होइन, भित्र बोलिराख्नु भयो त तपाईँले होइन, अब के छ तपाईँ निकै आक्रोशमा देखेँ भित्र, खास के तपाईँ के भन्दै हुनुहुन्थ्यो?
हजुर, यो भनेको जस्तो हाम्रो नगरमा लाइन कटिरहेको छ, त्यो सब स्टेसनको कारणले गर्दाखेरि भोल्टेजको कमी छ, यसमा कुनै पनि आपत्ति छैन। तर जो सडकमा भएको अव्यवस्थित बिजुलीका पोलहरू छन्, यो सार्नको लागि तत्काल ध्यान आकर्षण गराउनको लागि भए पनि तालाबन्दी गरिएको हो।
तालाबन्दी अहिले गरिसक्नुभयो?
हजुर, गरिसकेको छ।
तालाबन्दी भइसक्यो?
हजुर, भइसकेको छ, अहिले भर्खर गरेर आएको छ।
कसले गर्नुभयो तालाबन्दी? तपाईँले?
होइन, सबै छौँ हामी साथमा, तपाईँ हामी सबैले।
ए सबै तालाबन्दी भइसक्यो।
भइसक्यो।
खास के छ यो तालाबन्दी? तपाईँ पनि यहाँको अब युवा पुस्ता नै होइन, के छ यो तालाबन्दी गर्नै पर्ने चाहिँ किन?
यो विशेष के त्यो चाहिँ के का लागि हामीले गऱ्यौँ भन्दा समस्या समाधान भन्दा पनि हाम्रो जनगुनासो चाहिँ सम्बन्धित निकायका हाकिमसम्म यथाशीघ्र चाँडो पुगोस् भन्ने हिसाबले यहाँका स्थानीय कर्मचारीलाई तपाईँको हामीले यहाँ भनेर सायद अब त्यो कानुन ढिला पनि हुनसक्छ, तर तपाईँको यहाँका स्थानीय हाकिम इनभाइटरी कहाँबाट आउनुहुन्छ उहाँलाई नै डाइरेक्ट तपाईँको प्रत्यक्ष रूपमा उहाँ आएर यहाँ उहाँले हाम्रो जनगुनासो सुनिदिनु भयो भने केही हदसम्म हामी पनि उहाँबाट केही आश्वासित हुन्थ्यौँ कि भन्ने कुराले गर्दा हामीले थोरै समयको लागि सेवाग्राहीलाई अप्ठ्यारो पनि नपारिकन जस्तो बत्तीको बिल तिरिरहनु भएको छ उहाँहरूलाई पनि हामीले सोधेर के गर्ने त भन्दा ल ठिकै छ, हामी पनि पीडित त पीडित हो, त्यही पनि हामी टाढाबाट आएको कारणले गर्दा हामी बत्तीको बिल तिर्छौँ भनेर हामीले कार्यालयमा चाहिँ क्षणिक केही समयको लागि ध्यानाकर्षण के भन्छ अलिक चाँडो जाओस् भनेर गरे हो, अरू अन्य केही पनि नबुझ्नु भइसक्यो।
समस्या समाधान? हजुर हजुर हजुर। ए अहिले तालाबन्दी गरिसक्नुभयो। ए अब के हुन्छ यो पछाडिको तपाईँहरूको कार्य के हुन्छ यो पछाडिको?
अब तपाईँको यो पछाडि अब तपाईँको यहाँ सम्बन्धित निकायका
र मानिलिउँ तपाईँहरूले होइन हाकिम चाँडो यहाँनिर आइपुग्नुहुन्छ हुनेछ, यो खालको एउटा तालाबन्दी भइसक्दाखेरि यो क्रियाकलाप भयो त्यहाँ भनेपछि उहाँ आइपुग्नुहुन्छ भनेर त लगाउनु भयो, आशय बुझ्यो।
हो
तर उहाँ आउनु भएन भने के गर्नुहुन्छ तपाईँ?
आउनु भएन भन्दा त आउनु त जसरी नै पर्यो नै,
मतलब आज आउनु भएन।
आज आउनु भएन भने त्यसको विकल्प केही सल्लाह गरेर गरौँला, हामी के गर्ने भनेर अगाडि बढाउँला सबैजनाको सल्लाह।
हुन्छ, हस् हस्, धन्यवाद। दर्शकवृन्द, अहिले भर्खरै यहाँनिर तालाबन्दी पनि भइसकेको भन्ने कुरा हामीले देखेको त छैनौँ, तैपनि हामी लाँदैछौँ। त्यो त तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँ किनभने तालाबन्दी भनेर भनिसकेको पछाडि यहाँ तालाबन्दी गरिएको रहेछ। अहिले भर्खरै गरिएको भन्ने कुरा यहाँ आयो। तर यसरी तालाबन्दी गर्नु नै समस्याको समाधान चाहिँ होइन जहाँसम्म। तथापि हामीले तपाईँहरूलाई यो यहाँको स्थलगत रिपोर्टमा देखिएर भए जतिका सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई एकमुष्ट देखाउनेछौँ। त्यसैको लागि हामीले यो सबै सम्पूर्ण कुरालाई चाहिँ हामी फोकस गरिरहेका छौँ। हामीसँग जोडिँदै गर्नुहोला। यहाँ के हुनेछ, यो समस्याको समाधान कसरी हुनेछ, कसरी गर्नेछन् भन्ने विषयमा हामीले बुझ्न बाँकी नै छ, जरुरी नै छ। तपाईँहरूको स्थानमा, तपाईँहरूको ठाउँमा कस्तो छ यो बत्ती, यानि कि विद्युतको अवस्था कस्तो छ, कस्तो समस्याहरू उत्पादन गरिरहेछन् यो विद्युत भोल्टेज कमको कारणले गर्दाखेरि, यी सम्पूर्ण यावदित कुराबारे हामी तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँहरूले हामीलाई जानकारी दिनुहोला। किनभने सबैको एउटा कर्तव्य पनि बन्न आउँछ कि त्यहाँको बारेमा जानकारी दिने र लिने विषयमा। र हामीसँग जोडिँदै होला, हामी प्रत्यक्ष तपाईँलाई जोडिरहेका छौँ। र म एकजना यहाँ बुवालाई देखेँ, मैले एकजना बुवा हुनुहुन्छ, उहाँ अलिकति उमेरले पनि पाएको देखेँ। बुवा नमस्कार, सर्वप्रथम हजुर घर, हजुरको शुभ नाम के पर्यो?
हजुर नमस्कार, मेरो घर म तेजनाथ दाहाल हो।
के छ बुवा, यो यहाँ त निकै हुलदुङ्गा हुल भएर स्थानीय भेला भएको छन् यो बिजुली को विषयमा, भोल्टेज कम भयो भनेर।
हजुर,
तपाईँकोतिर कस्तो छ, कति उमेर पुग्नुभयो तपाईँ?
म 78।
तपाईँकोतिर बिजुली कस्तो छ अहिले अवस्था, कतिको गाह्रो हुन्छ नि?
यही रोग एउटै हो, होइन पङ्खै चल्दैन, गाह्रो पर्छ हामीलाई।
हजुर
अहिले झन् खडेरीको समय भयो, झन् आवश्यक पर्ने यतिखेरै, अहिले नै भोल्टेज छैन।
हजुर हजुर।
अब
अनि यो विषयमा के भन्नुहुन्छ, सम्बन्धित निकायलाई केही भन्नु छ तपाईँको?
होइन, मैले अघि पनि गएर त्यहाँ भने होइन, अब त्यसो भन्दाखेरि 5-7 दिन हो, अहिले बिग्रिएको छ, त्यहाँ बनाउँदैछौँ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर
अब हामीले चाहिँ त्यति भनेपछि हो भन्नुपर्छ, अब अर्थ भन्ने कुरा आएन।
हजुर।
तर अब हामीलाई कष्ट छ, अहिले जनतालाई कष्ट छ।
हो, जनतालाई अनि विशेष गरी यो बेलामा वृद्ध अवस्थाका बुबा आमा र बालबच्चाहरूलाई भने निकै गाह्रो हुने गर्छ यो गर्मीमा होइन। त्यसै पनि अरूलाई त छँदैछ, अझ पनि उहाँहरूलाई वृद्ध बुवा आमा र बालबच्चाहरूलाई चाहिँ एकदम गाह्रो छ यो अवस्थामा होइन।
होइन, गाह्रो छ नि,
अनि त्यही भएर तपाईँलाई के छ यो विषय भनेर थोरै मैले कुरा राख्नु लाग्यो।
होइन गाह्रो छ, गाह्रो छ।
धन्यवाद, तपाईँले पनि थोरै कुरा राखिदिनु भयो। दर्शकवृन्द, हामीसँग जोडिँदै गर्नुहोला। हामी यहाँ प्रत्यक्ष रूपमा यहाँको वस्तुगत स्थिति तपाईँहरूमा सम्प्रेषण गर्नेछौँ र यहाँको बारेमा तपाईँहरूलाई जानकारी दिने कोसिसमै छौँ र कोसिस गरिरहेका छौँ। अझ पनि कृपया आफ्नो ठाउँबाट तपाईँहरूले पनि हामीलाई स्थानीय मिडियालाई साथ दिनुहोला। सब्सक्राइब, फलो र यस पेजबाट निक्लिएका कुनै पनि प्रकाशित या यस पेजबाट सेयरिङ गरिएका कुनै पनि चिजलाई सक्दो सेयर गरिदिएर सहयोग गर्नुहोला भन्दै।